तकदाह चिया-बारी पद्म छ्योईलीङ बुद्धिस्ट मोनाष्ट्री गुम्बामा 17/11/2021 देखि 19/11/2021 सम्म 3 दिवसीय याङखु पूजा गुम्बाको प्रमुख धर्मगुरु श्री विजय लामा, अतिथि धर्मगुरु श्री दिक्षेन लामाद्वारा सम्पन्न गरियो। गुरुङ टुल्कु गुरुदेवको निर्देश तथा अगुवाईमा सुरु गरिएको याङखु पूजा प्रत्येक सालको मङ्सिरको पूर्णिमामा गरिन्छ। लकडाउनको कारणले गर्दा गत वर्ष साथै यस वर्ष पनि आंशिक रूपमा भए तापनि डुप्ला दिक्षेन लामाको उपस्थितिमा सम्पन्न गरियो। यस पूजाको गुम्बा गुम्बाको सदस्य सदस्यगण लगायत सम्पूर्ण क्षेत्रको सुख शान्ति समृद्धि तथा सह याङको निम्ति गरिने बताउँदै सभापति श्री नवीन तामाङ, उपसभापति श्री विकास तामाङ, सचिव श्री उदय सिंह लामा, सहसचिव श्री पीएम मोक्तान, कोष अध्यक्ष श्री नर्बु तामाङ साथै प्रमुख सल्लाहकार श्री दीर्घ लामाद्वारा आजको कार्यक्रम विषय जानकारी गराउनुभयो।
हामीले तकदाह कमान पद्म छ्योईलीङ बुद्धिस्ट मोनास्ट्रीको यो हामीले याङखु पूजा गरिरहेका छौँ। हामीले हिजोदेखि 17 तारिकदेखि सुरु गरेर 17, 18, 19 3 दिनको पूजा हामीले गरिरहेका छौँ र हामीले सालानै यो पूजा गर्छौँ। तर 2 सालसम्म यो कोभिडको कारणले गर्दाखेरि हामीले गर्न सकेको छैनौँ। र याङखु पूजा विशेष गरी यो हाम्रो सबै तकदाह कमान, सारा दार्जिलिङ, सारा संसारको सुख शान्तिको लागि, समृद्धिको लागि हामीले याङखु पूजा गरिरहेको छौँ। र यसमा सबैको एकदम आयु, धन सम्पत्ति, सुख शान्ति होस् भन्ने हेतुले हामीले यो पूजा गरिरहेका छौँ।
र याङ भनेको चाहिँ के हो भन्दाखेरि, अब याङ भन्ने बित्तिकैमै हामीले सको पूजा हो। यो स चाहिँ के हो भन्दाखेरि आफ्नो धर्मको स होस् र आफ्नो गुरुहरूको आयुको स होस् र सबै प्राणीहरूको, संसारमा भएको प्राणीहरूको स होस् भनेर नै यो पूजा चाहिँ गरिरहेको छौँ।
म चाहिँ यहाँ अब तकदाह पेमा छ्योईलीङ गुम्बाको है एउटा धर्मगुरु नै भनौँ, अनि लामा, हेड लामा। अनि यहाँ तकदाह कमान अब यो के अरे पेमा छ्योईलीङ गुम्बामा हाम्रो यहाँ पोहोरैदेखिको हाम्रो यो याङखु पूजा गर्ने, हाम्रो सालैपिच्छे गर्नेको उयो थियो। तर पोहोर चाहिँ अब अलिकति हाम्रो त्यही लकडाउनले गर्दा हुन सकेन र त्यसले गर्दाखेरि योपालि चाहिँ अब हामीले 3 दिनको प्रोग्राम राखेर चाहिँ अनि आज हिजोदेखि आज भोलिसम्ममा चाहिँ हामी सक्ने गरेको छौँ। र यो याङ भनेको चाहिँ याङ अनि याङखु, छेडुप याङखु भनिन्छ। छे भनेको चाहिँ हाम्रो सबैलाई भनौँ संसारभरिकोलाई नै सबैलाई नै आयुको पनि पूजा हो। अनि याङखु भनेको चाहिँ, याङ भनेको चाहिँ हामीलाई अब खालि अब पैसा रुपियाँ मात्रै नभएर है, आफ्नो अनि धन सम्पत्तिदेखिको लिएर अनि सबैलाई चाहिँ अब पुगिसरी आउनेको पूजा चाहिँ अहिले हाम्रो यहाँ पूजा हुँदैछ। त्यसले गर्दाखेरि आजदेखिको भोलिसम्ममा चाहिँ हामी गर्नेछौँ र सबैलाई नै हाम्रो यहाँ गुम्बामा मात्रै नभएर है सारा संसारलाई पुगोस् भनी हामी सबैले नै त्यो मनोकामना गर्दै यहाँ पूजा आज हामीले गर्दैछौँ।
यस सेमिनार कार्यक्रममा उपस्थित विशेष हाम्रा गुम्बाका महासचिव उदय आसिङ, चिफ एडभाइजर दीर्घ आसिङ, हाम्रा धर्मगुरुहरू, मानेपाका सभापति, सचिव, साथै हाम्रा समस्त पद्म छ्योईलीङ बुद्धिस्ट मोनास्ट्रीका सदस्यगणहरूलाई मेरो आन्तरिक हृदयबाट नमस्कार जनाउँदै विशेष हामीलाई यो सेमिनार किन गर्नु पर्यो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष हाम्रा धर्मगुरुहरूले उहाँहरूले आफ्नो तर्फबाट धर्मको विषयमा कति प्रवचनहरू गर्नुहुन्छ, धर्मको विषयमा तपाईँहरूलाई बुझाइरहनु भएको छ। त्यसको साथसाथै हाम्रो बाहिरी व्यावहारिक उसमा पनि तपाईँहरूलाई जानकारी गराउनु जरुरी छ।
हामीले दुईवटा पूजामा, मेरो अनुभवमा दुईवटा पूजा दुइटै दिन बार्नुमा चाहिँ माछा मासु नखानुमा चाहिँ सबभन्दा राम्रो दिन चाहिँ कुन हो भनेदेखि एउटा पूर्णेको अगाडिको दशमी र एउटा हुने पूर्णे। यो दुईटालाई अरू सोमबारको कुनै के अरे, मङ्गलबारको के, बिहिबारको के अरे, शनिबारको के नभनेर महिनामा यो दुई दिन मात्रै तपाईँहरूले व्रतको रूपमा होइन, तर हामी बुद्धिस्टहरू खाएर पूजा गर्ने भएकोले गर्दा माछा मासु र त्यो दिनको घरमा काटमार गर्नु भएन भनेदेखि हामी सबैलाई साँच्चै नै भगवान् बुद्धको आशीर्वाद लाग्छ भन्ने म मेरो आफ्नै अनुभवबाट तपाईँहरूलाई यो जानकारी दिँदै मेरो यो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
र विशेष आजको यस पावन अवसरमा यसरी हामी पद्म छ्योईलीङ बुद्धिस्ट मोनास्ट्री सञ्चालन समितिको माध्यमबाट यहाँनिर जुन सेमिनार सम्पन्न भइरहेको छ र यसमा हाम्रा माननीय सम्माननीय हाम्रा सञ्चालन समितिका सभापति श्री नवीन तामाङज्यू, प्रमुख यसमा हाम्रा भनौँ सचिव महासचिव श्री उदय सिंह लामा, प्रमुख सल्लाहकार दीर्घ लामाज्यू लगायत हाम्रा मानेपा सङ्घका सभानेत्री एवं सचिव लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण हाम्रा यस गुम्बा सञ्चालन समितिका गुम्बाका सदस्य सदस्यगण लगायत हाम्रा धर्मगुरुहरू विराजमान हुनुहुन्छ। सबैलाई मेरो हार्दिक अभिवादन एवं स्वागत।
यो याङको पूजा गर्दाखेरि चाहिँ के हुन्छ भने घरमा सुख शान्ति, बारीमा अन्न बाली, सबै सबै केही कुरोको पनि दुःख हुँदैन भन्ने हाम्रो विश्वास छ।
र यहाँ आज जति पनि यहाँ प्रोग्राम भयो, यो माथि हाम्रो न्युनेको लागि हामी सबैजना र आज यहाँ के अरे यो सेमिनार गऱ्यौँ। यसको विषयमा सबै यहाँ हाम्रा पहिलाका प्रवक्ताहरूले बताइसक्नु भएको छ।
मानेपा सङ्घ भन्नाले चाहिँ एउटा धर्म सङ्घ, धर्म गर्ने आमा खाले कोही नभ्याउने, अब कस्तो भने गृहस्थीहरूले गर्ने धर्म सङ्घ हो यो मानेपा सङ्घ चाहिँ। र उनीहरूले माने गर्ने धर्म गर्ने गराउनुको लागि चाहिँ यो मानेपा सङ्घ हामीले स्थापित यहाँनिर सङ्गठन गरेको हो।
उपस्थित हुनुभएका हाम्रा गुम्बाका कमिटीहरू हुनुहुन्छ, प्रेसिडेन्ट, सेक्रेटरी है, अरू पनि यहाँनिर कमिटीहरू जति पनि हाम्रा मानेपाका प्रेसिडेन्ट, सेक्रेटरी र म आज अब तपाईँहरू कतिजनालाई थाहा पनि छैन होला है, म चाहिँ एउटा भाइस प्रेसिडेन्ट यस गुम्बाको मानेपा सङ्घको चाहिँ म चाहिँ भाइस प्रेसिडेन्ट हो। आज तपाईँहरूलाई यस अगाडि आएर मेरो एउटा है तपाईँहरूलाई यो भन्ने मौका पनि मैले आज यस सेमिनारमा पाएँ। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यस गुम्बामा आजभन्दा है धेरै वर्ष अगाडि म बिहा भएर आएकै 12 वर्ष भयो। त्यति बेला यो गुम्बा अब यस्तो थिएन त्यति बेला, तर आज मलाई धेरै नै गर्व लाग्छ हाम्रो, विशेष त म यसमा हाम्रो कमिटीकोलाई म धेरै धेरै मेरो तर्फबाट र हाम्रो मानेपा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यस गुम्बामा आउँदाखेरि यहीँनिरै एउटा गुम्बा थियो तालामुनि, त्यति बेला मैले यहाँनिर है मेरो स्वयं मेरो हस्बेन्ड एउटा लामा भएको कारणले मैले यहीँनिरै मानेपहरू सिक्नु थालेँ। मैले माला जप्ने तरिका मलाई केही पनि थाहा थिएन त्यति बेला। म एउटा हिन्दू भएर म एउटा बुद्धिस्टमा आएर आफूले आफूलाई धेरै गर्व लाग्थ्यो त्यति बेला। यहाँ हाम्रो आङीले हामीलाई सिकाउनुहुन्थ्यो होइन, लामा मेमेले सिकाउनुहुन्थ्यो। त्यति बेला मैले सिक्न पाएँ, त्यसमा म धेरै नै खुसी छु। र अहिले हाम्रो गुम्बा हेरेर है थुप्रोले नै भन्छ यस गुम्बाको विषयमा, धेरैजनाले नै भन्छ अहिले हाम्रो गुम्बा कहाँदेखि कहाँ पुग्यो होइन। यो सबै कुरो यो जुन पूजा अहिले लगाइरहेको छ यहाँ गुम्बामा, त्यो पूजाले गर्दा पनि सायद हामीलाई धेरै नै यस गुम्बालाई नै धेरै नै राम्रो भएर गएको छ भनेर मलाई महसुस हुन्छ। र सबैजना हाम्रो माने पासाङकोलाई पनि आज म है एक दुई कुराहरू म माने पासाङकोलाई पनि भन्न चाहन्छु। पहिला अब माने पासाङको सायद यहीँ कोठीधुराबाट नै सुरु भएको होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो आङीहरू धेरै वर्षदेखि नै उहाँहरू सानोदेखि नै यस गुम्बामा आएर उहाँहरूले सबै कुरो सिकेको थियो र उहाँहरूबाट हामीले पनि सिक्न सक्यौँ र हामीदेखि पनि अझै आउने है यहाँनिर थुप्रो पनि छ, उहाँहरूले पनि सिक्नुपर्छ। जस्तै गुम्बामा पूजा मात्रै हुँदा होइन, अरू बेला पनि हामी आफ्नो है माने पासाङले हामीले सबै कुरो कमिटीलाई र लामा मेमेलाई मात्रै छोड्नु पनि भएन। हामी माने पासाङ आएर गुम्बामा अब कस्तो प्रकारले हामीले सरसफाइ गर्नुपर्छ, अरू त हामीले के दिनु सक्छौँ गुम्बामा आएर है, कस्तो अब के छ अब हेर्नुपर्छ। अहिले धेरै नै अब कतिवटा अब पूजा मात्रै नभएर अरू बेला पनि हामीले आइतबारको दिन हामीले एक दिन हामीले गुम्बामा दिएर विशेष चाहिँ सरसफाइ चाहिँ मेन हो हामीलाई लाग्छ होइन गुम्बा।
आज यस सभामा उपस्थित सबै सदस्यवर्गलाई फेरि पनि फ्याफुल्ला जनाउँदै र आज यस याङखुको पूजामा तपाईँहरू आफ्नो यति धेरै उपस्थिति दिएर यहाँ धेरै सघाउ पुर्याउनु भयो र तपाईँहरूको एउटा सौभाग्य पनि हो। तपाईँहरू जस्तो अरू मान्छेहरू पनि छ, तर कोही घाँसमा गएको होला, कोही दाउरामा गएको होला, कोही बारी खन्दैछ। आज तपाईँहरू यहाँ उपस्थित हुनुभयो, तपाईँहरू एउटा भाग्यले गर्दाखेरि, तपाईँहरूको पूर्वजन्मको पुण्य कमाइले गर्दाखेरि यति ठुलो याङखुको पूजामा तपाईँहरू उपस्थित भएर र आज हिउँने व्रत भन्ने के रहेछ, सेमिनारहरू भन्ने के रहेछ, एउटा हामीले बिहान बेलुका अलिकति भए पनि माने जप्नाले हामीलाई के फाइदा हुने रहेछ भन्ने कति धेरै मिठा मिठा कुराहरू, गहिरो कुराहरू तपाईँहरूले सुन्नु पाउनुभयो। र यो याङखुको पूजाले आज हाम्रो गाउँघर पुरा तकदाह कमान सारा वरिपरिको सबै सबैलाई एकदमै सुख समृद्धि होस् र सबैलाई यो एरियामा सहयोग होस् भन्ने हामी कामना गर्दै र आजको यो सेमिनारको सभा यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।